आजको भिडियोमा म तपाईहरुलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा बताउन गइरहेको छु। यस टेन्सले त्यो समय जनाउँछ जुन विगतमा कुनै काम सुरु भइसकेको थियो र त्यो अर्को विगतको समयसम्म निरन्तर चलिरहेको थियो। अब म स्ट्रक्चरतिर लागे। अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर हुन्छ subject plus had been plus V4 plus object plus time reference. Time reference भनेको सिन्स र फोरको प्रयोग हो। यो सिन्स र फोरको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु। त्यो video present perfect continuous tense हेर्नुहोला है त। अब यहाँ इक्जाम्पल छ, He had been working for 2 hours. ऊ 2 घन्टादेखि काम गरिरहेको थियो है त। नेगेटिभ स्ट्रक्चर छ, subject plus had not been, ह्याडको पछाडि नट थप्ने है त, ह्याड र बिनको बिचमा नट थप्ने, had not been plus V4 plus object plus time reference. Example, they had not been studying since morning. अब इन्ट्रोगेटिभ एस नो क्वेसनमा आउँ। Had plus subject plus been plus object plus time reference र लास्टमा क्वेसन मार्क। यो टेन्सको एक्जलरी भर्ब भनेको ह्याड बिन हो है त। Example, had she been cooking before you arrived? यो क्वेसन भयो। अब केही इक्जाम्पलहरू हेरौँ। I had been waiting for the bus for 30 minutes. म 30 मिनटदेखि बसको लागि पर्खी बसिरहेको थिएँ। अर्को छ, she had been reading the book since morning. He had not been eating properly for a week. Next, we had not been sleeping well lately. Next, had they been playing football before it rained? Question mark छ है त। अब यसको युसेजहरू हेरौँ। To show how long an action had been in progress in the past है त। विगतको कार्य कति लामो समयदेखि चलिरहेको थियो, यसमा यो टेन्स प्रयोग गरिन्छ। अब त्यसै गरी to show the duration of an action for or since is used. यसमा चाहिँ फोर र सिन्सको प्रयोग गरिन्छ है त। भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्नुहोला र कुन के सुधार्नुपर्छ कमेन्ट पनि गरिदिनु होला। अन्तमा यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा आउनेछु। हवस्, thank you.